पाँचवटा निर्वाचन क्षेत्र रहेको रूपन्देहीको क्षेत्र नम्बर 4 ग्रामीण बस्तीले भरिएको क्षेत्र हो। अन्न भण्डारको रूपमा चर्चा कमाएको क्षेत्र नम्बर 4मा चुनावी चहल पहल निकै बढेको छ। रूपन्देही 4मा 2048 सालदेखि अहिलेसम्म आठौं पटक चुनावी मैदानमा रहनुभएका जनता समाजवादी पार्टीका नेता सर्वेन्द्रनाथ शुक्लादेखि पहिलो पटक चुनावी दौडमा रहनुभएका नेपाली कङ्ग्रेसका युवा नेता आशुतोष मिश्रासम्म चुनावी मैदानमा होमिनु भएको छ। कुनै पनि दल र उम्मेद्वारले लगातार संसदीय चुनाव नजितेको रूपन्देही क्षेत्र 4मा 2079मा चुनाव जित्नुभएका जसपाका नेता सर्वनाथ शुक्ला, नेपाली कङ्ग्रेसका आशुतोष मिश्र, राष्ट्रिय स्वतन्त्र पार्टीका कन्हैया कुमार बानिया, जनमत पार्टीका भूपेन्द्र यादव र नेकपा एमालेका प्रमोद कुमार यादव चुनावी प्रतिस्पर्धामा रहनु भएको छ। निर्वाचनमा होमिनुभएका उम्मेद्वारहरूले विकासका दृष्टिकोणले पछाडि परेको मर्चवारसहित क्षेत्रमा रहेका समस्या समाधान गर्नेदेखि सुशासन, भ्रष्टाचार नियन्त्रणदेखि जेएनजी पुस्ताका आकांक्षासम्म पूरा गर्ने बाचा गर्नुभएको छ।
विगत 35 वर्षदेखि जिते पनि हारे पनि मर्चवारको निरन्तर सेवामा समर्पित हुँदै आएको छु।
मैले निराश गर्ने छैन। त्यो विश्वास र भरोसा कायम गर्दै आफ्नो क्षेत्रको विकासको लागि नेपालको सदनमा सबै विकास केन्द्रित गतिविधिहरूको लागि उठाउनु पर्ने, समन्वय गर्नुपर्ने कुराहरू म
सङ्घर्ष मैले नागरिकता विधेयकको लागि भारतीय महिलालाई अङ्कित नागरिकता दिनुपर्छ भनेर सङ्घर्ष गरेँ। यहीँ किसान आन्दोलन लामो लामो गरेँ। 13 वर्षदेखि मैले स्वराज आन्दोलन गरेँ, सामुदायिक स्वराजको लागि आन्दोलन गरेँ, यत्रो लामो सङ्घर्ष गरेँ।
छैन। अब तिनवटा पालिकामा हामीले हरेक पालिकामा हामी दमकलको व्यवस्था केन्द्रबाट हामी व्यवस्थापन मिलाउनेछौँ।
रूपन्देही 4मा मनोनयनका दिन दल बदल्नेदेखि प्रदेशसभा सदस्य छान्नेसम्म चुनावी मैदानमा भिड्नु भएको छ। नेकपा एमालेबाट चुनाव लड्नुभएका यादव मनोनयनका दिन नेपाली काङ्ग्रेस छोड्नु भएको हो भने लोकसभाबाट प्रदेशसभा सदस्य निर्वाचित कन्हैया कुमार बानिया राजसभाबाट चुनाव लड्नु भएको छ। मत माग्न पुगेका उम्मेद्वारहरूलाई मतदाताले सडक, शिक्षा, सिँचाइ, स्वास्थ्य र रोजगारीको ग्यारेन्टी गर्ने उम्मेद्वारलाई चुनावमा मत हाल्ने बताएका छन्।
हामीलाई शिक्षा, स्वास्थ्य, रोजगार र सडक पूर्वाधारको नेताहरू चाहिने गरिन्छ। यदि जितेर भाग्नुभयो भने हामीलाई के फाइदा जिताएर?
उम्मेदवारले हामीले खाद, पानी, रोड सुविधा दिए त्यसलाई भोट दिने सर।
यहाँ बहुत परेशानी छ, नहर में पानी ना हो तो रोड नहीं है।
न तपाईँको बर्डर पुरा क्षेत्र लगाएर बाटोघाटोको अनेकै अन्यत्र छ क्या, सुविधा भनेको छँदै छैन।
2079को आम निर्वाचनमा 28,000 मतका साथ तत्कालीन लोकसभाका सर्वेन्द्रनाथ शुक्ला विजयी हुनुभएको थियो। शुक्लासँग पराजित हुनुभएका तत्कालीन नेपाली कङ्ग्रेसका प्रमोद कुमार यादवले 22,704 मत ल्याउनु भएको थियो भने तेस्रोमा रहेको जनमत पार्टीका भूपेन्द्र यादवले 15,526 मत ल्याउनु भएको थियो। समानुपातिकतर्फ पनि प्रत्यक्षतर्फ अगाडि रहेका दलले नै बढी मत प्राप्त गरेका छन्। तत्कालीन लोसपाले 22,037 मत पाउँदा नेपाली कङ्ग्रेसले 18,832 मत ल्याएको थियो। जनमत पार्टीले भने 16,458 मत प्राप्त गरेको थियो। दीपक घिमिरे, सार्वजनिक सेवा प्रसारण, एनटिभी न्युज, रूपन्देही।